मा, माता, मम्मी, आमा बोल्दा अनेक अनेक भए पनि सबै आमाको माया र ममता एक हुन्छ। आफ्ना छोराछोरीको लागि आफ्नो अन्तिम साससम्म पनि खुसी रहुन् भनी सोचिरहने महान व्यक्ति नै आमा हुन्।
हेलो, भन न, के हो माया नि मान्नु छैन? म भने तिम्रो फोनको कत्रो वेट गरिसकेँ, सम्झिन छैन है। ल सुन न, अब म खाजा खान जान लागेको, पछि कुरा गर्छु है। ल ल। या यो सुट्टीको पनि कति नै फोन आएको यार।
के भनिस्? आमालाई सुड्डी भन्छस्? थुक्क कुकुर। आमाको फोन रिसिभ गर्नु छैन, तँलाई केटीको मात्रै ध्यान छ।
अनि के त, आमालाई फोन गरेर हुन्छ र? आमालाई फोन गरेर के हुन्छ र?
दाजुको अगाडि नाजायज फोन गर्न तँलाई लाज लाग्दैन? बदमास। न दाजुको मतलब छ, न आमा बुवाको मतलब छ, तँलाई कसैको मतलब छैन है। अनि तँलाई आमाको पनि माया लाग्दैन।
माया के फोनमा हुन्छ र?
तँ जस्ता कर्तव्यहीन छोराहरू हुनुभन्दा नभएकै बेस हो। आमाको माया के हो तँलाई के थाहा?
अनि के त, अहिलेसम्म आमाले मेरो लागि के गरिदिनु भएको छ र?
चुप लाग त गधा। जब आमाले आफ्नो ज्यानको बाजी लगाएर धरती देखाउनु भयो, जब हामी बोल्न जान्दैनथ्यौँ बोल्न सिकाउनु भयो, जब हामी पाइला चाल्न सक्दैनथ्यौँ पाइला चाल्न सिकाउनु भयो, भोक लाग्दा भोक लाग्यो भन्न सक्दैनथ्यौँ अनि आफ्नो पेट खाली राखी खुवाउनु भयो। आफ्नो छोरा महान देख्नको लागि ज्याला मजदुर गरेर पढाउनु भयो। हाम्रा हरेक गल्तीहरूलाई भुल सम्झेर माफी दिनुभयो। एउटा असल छोराले यो सम्झिनुपर्छ कि आमाले के दिनुभयो भन्दा पनि आमाका लागि के दिएँ भनेर।
हो दाइ, मैले ठुलो गल्ती गरेँ, मलाई माफी दिनुहोस् दाइ, मलाई माफी दिनुहोस् दाइ। मलाई माया गरेर बारम्बार आमाले फोन गर्नुहुन्थ्यो, तर मैले कुरा गर्न चाहेन दाइ। त्यति माया गर्ने आमालाई पीडाको आँसु दिनु मेरो ठुलो भुल भयो। मैले गल्ती गरेँ दाइ, मैले जानी नजानी हजारौँ गल्तीहरू गरे पनि बाँकी जिन्दगी मेरो आमाको लागि सुख र खुसी दिन चाहन्छु दाइ। हो दाइ, आमा बिना संसार अधुरो रहेछ दाइ।